कुनै समय पश्चिम एसियामा सबैभन्दा नजिकका मित्र इरान र इजरायल अहिले एक अर्काको अस्तित्व सिध्याउन युद्ध मैदानमा छन्। सन् 1979मा इरानमा आन्दोलनपछि नयाँ व्यवस्था आयो। यो सँगै दुई देशबीचको सम्बन्धमा दरार सुरु भयो। इजरायलले इरानलाई प्रविधि लगायतका क्षेत्रमा सहयोग गर्थ्यो भने इरानले इजरायलमा इन्धन पठाउँथ्यो। सन् 1978देखि 79को इरानमा राजा हटाउने आन्दोलन सुरु भयो। राजसंस्थाको अन्त्यसँगै आयतोल्लाह रुहोल्ला खोमेनीको नेतृत्वमा इरानमा गणतन्त्र आयो। खोमेनीले मुस्लिम धर्मलाई केन्द्रमा राखेर शासन व्यवस्था अघि बढाए। त्यसपछि इरानको इजरायलसँगको तनाव सुरु हुँदै गयो। खोमेनी नेतृत्वको इरान र अमेरिका बीचको सम्बन्ध पनि राम्रो भएन। इजरायल र अमेरिका घनिष्ठ साथी भएकै कारण इरान र इजरायल दुश्मन बन्न पुगे। गत शुक्रबारदेखि सुरु भएको इरान इजरायल युद्ध तत्काल शान्त हुने देखिन्न। बरु दुवै देशले एक अर्का विरुद्ध मिसाइल आक्रमण जारी राखेका छन् अनि युद्धको यो नयाँ स्वरूपले विश्वभर आर्थिक र राजनीतिक सङ्कटमा थप चिन्ता बढेको छ। राजा गाजा क्षेत्रको हमास विद्रोही, लेबनानको हिजबुल्लाह र यमनको हुथी विद्रोहीहरू लडिरहेको इजरायल फेरि नयाँ युद्धमा होमिएको छ। सन् 2025 को जुन 13मा शुक्रबारका दिन इजरायलले अपरेसन राइजिङ लायन नाम दिएर इरानमाथि आक्रमण सुरु गर्न थाल्यो। लगतै इरान पनि आक्रमणमा उत्रियो। 90 लाख जनसङ्ख्या भएको इजरायल 8 करोड 80 लाख जनसङ्ख्या भएको पश्चिम एसियाको विशाल देश इरानसँग भिडिरहेको छ। इरान सङ्घर्षमा हालसम्म 248 इरानीको मृत्यु भइसकेको र 1277 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली हमासमा करिब एक दर्जन इरानी उच्च सैनिक कमान्डर समेत मारिएका छन्। इजरायलतर्फ 24 जनाको मृत्यु र 600 जना भन्दा बढी घाइते भएका समाचार सार्वजनिक भएका छन्। हालसम्मको सङ्घर्षमा इजरायली वायु सेनाले जमिनमा रहेका राडर र प्रक्षेपकहरूलाई निशाना बनाउने कार्य जारी राखेको छ। युद्ध सुरु हुनु अघि नै इजरायली गुप्तचर एजेन्टहरू इरानभित्र प्रवेश गरी उसको प्रत्युत्तर क्षमतालाई निशाना बनाउने गरिरहेका थिए। इजरायली गुप्तचर संस्था मोसादका एजेन्टहरूले देशमा ड्रोन तस्करी गरेका थिए, जसको प्रयोग इरानका बाँकी रहेका हवाई सुरक्षा प्रणालीलाई निशाना बनाउन प्रयोग गरिएको थियो। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इजरायलको दया माया नगरी आक्रमण तेज पार्ने घोषणा गरेका छन्। इरानको अर्ध सरकारी सञ्चार माध्यममा मेहरका अनुसार इजरायलतर्फ फताह 1 नामक क्षेप्यास्त्र प्रहार भएको छ। सरकारी प्रेस टिभीले पनि Islamic Revolutionary Guards Corps IRC सरकारी प्रेस टिभीले पनि इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर IRGCलाई उद्धृत गर्दै फताहा क्षेप्यास्त्रले इजरायलको प्रतिरक्षा प्रणाली अन्त्यको सुरुवात गर्ने जनाएको छ। सन् 2023मा पहिलो पटक प्रदर्शन गरिएको फताहा क्षेप्यास्त्रको गति ध्वनिको भन्दा पनि तेज रहेको दावी इरानले गर्दै आएको छ। अमेरिकी अनुमान अनुसार इजरायली आक्रमण अघि इरानसँग पश्चिम एसियामा सबैभन्दा ठूलो ब्यालिस्टिक मिसाइल भण्डार थियो। इजरायलले तीमध्ये केहीलाई निशाना बनाएर ध्वस्त पारिसकेको छ। इजरायलले सतहबाट सतहमा प्रहार गर्ने इरानी प्रक्षेपकहरूमध्ये एक तिहाई नष्ट गरिसकेको दावी गरेको छ। इजरायलले मिसाइल बनाउने इरानका कारखानाहरूमा पनि आक्रमण गरेको छ। यद्यपि इरानको मिसाइल केन्द्रहरूमा पूर्ण रूपमा नष्ट भएको छैन, त्यसैले इजरायलका लागि अझै पनि खतरा छ। इरानसँग छोटो दूरीमा प्रहार गर्न सक्ने हवाई सुरक्षा मिसाइलहरू पनि छन्। इरानको परमाणु केन्द्र विश्वका धेरै देशलाई टाउको दुखाइको विषय बनिसकेको छ। इरानले आफ्नो परमाणु कार्यक्रमको सुरुवात सन् 1974मा गरेको थियो। तत्कालीन शाह पहलवीले देशको ठूलो आवश्यकता पूरा गर्न परमाणु ऊर्जा प्रयोग गर्ने योजना ल्याएका थिए। यसै अनुसार इरानको परमाणु ऊर्जा संगठन स्थापना गरिएको थियो। अमेरिकालाई पनि इरानको परमाणु संयन्त्र चिन्ताको विषय बनेको छ। एकअर्काको अस्तित्व सिध्याउन अघि बढेका इजरायल र इरान बीचको द्वन्द्व कहिले र कसरी सकिन्छ यसै भन्न सकिन, तर यी दुई देशबीचको द्वन्द्वले सिङ्गो विश्वलाई भने असुरक्षित महसुस गराएको छ।